राजा त अपरिहार्य अभिभावक होइन भन्ने, राजा पनि चाहिन्छ, जनता पनि चाहिन्छ, अधिकारविहीन छ तर राजा छ। बालेन शाहले किनभने ऊ स्वतन्त्र थियो, दलप्रति जनताको कति विश्वास र अझ राजधानी स्वतन्त्र, कुनै दलको दलाल होइन, कुनै दलको चाहिँ खेतालो होइन। राजा छैन भने चाहिँ यहाँ छ राजा, अब यहाँ कसैको केही खैरियत छैन। यिनले गरेको अत्याचार, यिनले गरेका अपराध ती क्षमा गर्न हुन्न, जघन्य अपराधहरूको चाहिँ दण्डभागी गराउनुपर्छ। त्यो झस्को पसेर रवि लामिछानेलाई सिद्ध्याउन खोजेको यथार्थ हो। हिजो चाहिँ त्यही काङ्ग्रेस चाहिँ माओवादी प्रचण्डलाई दुल्हा सिँगारेर प्रधानमन्त्री बनाएर सरकारमा गएर त्यो ठिक भयो। पछि फेरि उनीहरूको स्वार्थ मिलेन, चाहिँ प्रचण्ड चाहिँ सिद्ध्याउन पर्यो। अहिले ओहो ओलीसँग हाई हाई, राजा छ र राजा के हो भन्ने कुरा व्यवहारले प्रमाणित गरेको छ। यी झी भुक्ते हिँड्ने होइन नि राजा त, राजा नेता होइन। यही त अन्तर छ राजा र राजनीतिमा, यही आकाश पाताल अन्तर छ। राजा भन्दा साथ त्यो राजा हो, सबैको राजा हो, नमान्नु प्रभु भनेर विदेशी चाहिँ के अरे चाहिँ फर्स्ट क्लास, यहाँका फर्स्ट क्लास स्तरका विदेशी यहाँ मान्छेहरू आउँदाखेरिमा हजुर भनेर लामदार चाहिँ दर्शन भेट गर्न जाने नदी व्यवस्था रहला, मैले भन्दैमा हुने कुरो होइन, तर सिद्धान्तले प्रुफ गर्यो कि दल पनि चाहिन्न, जनताको चाहिँ संरक्षक अभिभावक राजा हो।
तर राजा कसरी छन् भनिदिनुहोस्।
दुनियाँलाई तपाईँ हामीलाई बेकुफ बनाएको होइन, सत्तामा जानको लागि, घोटाला गर्नको लागि, भ्रष्टाचार गर्नको लागि, नेपाल आमालाई लुट्नको लागि मदन भण्डारी भन्ने, बहुदलीय जनतादल भन्ने, अनि ओली बा चाहिँ भन्दै त्यही चाहिँ ठिक मदन भण्डारीको नीतिभन्दा ठिक उल्टो उही काङ्ग्रेस जस्तै ठ्याक्कै के हुँदा किन त भन्दा यी दुवै जब एउटै कारखानाबाट उत्पादन भएको वस्तुमा तपाईँले के अन्तर पाउनुहुन्छ, त्यसलाई कसरी विश्लेषण गर्नुहुन्छ, तपाईँ पत्रकार भइसकेले आफै गर्नु। यिनैका मुखबाट भन्यो, यिनीहरूकै शब्द भन्छु मैले, राजनेता प्रचण्ड भनेर नेपाली काङ्ग्रेसले भन्ने, ओहो प्रचण्ड त आज हाई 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 फलानु, भोलि यो डाँक, आज भ्रष्टाचारी भोलि सज्जन। ए राम, यी के यस्तो कुरा, मलाई त यी कुरा अनिल लाल लाग्छ, मलाई लाग्छ म एउटा सामान्य सचेत नागरिकलाई। यिनै दलाली दलका केही कथित दलाली दलका नेतृत्व तहका दुई चारजना यिनीहरूको गिदीमा यो सोच पलाएन भने र यही जथाभावी, यही अराजक, यही हातै बाँधिन खोजिएको छ, कोही बोल्नै नहुने, बोले चाहिँ साइबर लगाइदिने, पक्राउ पुँजी गर्ने। पानीको मूल धमिलो छ, धमिलो छ, त्यो धमिलो छ पानी, त्यो मुहानबाट धमिलो पानी ल्याएर तपाईँले यहाँ सप्लाई गर्नुहुन्छ नि, वितरण गर्नुहुन्छ नि, होइन? यहाँ चाहिँ यो नाला गराउनुपर्छ, फिल्टर गर्नुपर्छ, सफा गर्नुपर्छ भनिन्छ नि,
पहिला चाहिँ मुवा नै सफा गर्नु पर्यो।
मुहान सफा गर्नुपर्छ। पार्टी उदाहरणको लागि नेपाली काङ्ग्रेस जिन्दाबाद, भोट केमा हँसिया हथौडामा, नेकपा एमाले जिन्दाबाद, भोट केमा हलोमा, नेकपा माओवादी जिन्दाबाद, भोट केमा रुखमा। यति कुरो नभने हामी नेपाली हामी के हौँ पहिला? र यिनीहरूलाई कारबाही गर्नुपर्छ। अरबौँ खरबौँ भ्रष्टाचार घोटाला गरेका चाहे जुन पार्टीका जुन व्यक्तिहरू सत्तामा भएका हुन् तिनलाई कारबाही गराउनुपर्छ। जनता मार्ने, क्रियापुत्री अपहरण गर्ने, ब्याङ्क लुट्ने, दुनियाँका चाहिँ के अरे विभिन्न पार्टीका कार्यकर्ता, एमाले काङ्ग्रेसका कार्यकर्ताका के अरे चाहिँ छोराछोरी टुरा बनाउने, तिनका चाहिँ श्रीमतीहरू विधवा बनाउने। यदि यसमा सत्यता थियो भने किन फेरि हिजो चाहिँ त्यही रवि लामिछाने चाहिँ लाई अब अहिले आएर सिद्ध्याउन चाहिँ लागि पर्यो अथवा मानुस काङ्ग्रेससँग? अनि यहाँका चाहिँ राष्ट्रवादी प्रबुद्ध समूहहरू लगायत सम्पूर्ण जनताहरूको एउटा गोलमेज सम्मेलन जस्तै गरेर अब मुलुक कसरी लाइन त, यहाँ कसैले कसैलाई निश्चित गर्न पाइन्न, यो राज्य सत्ता सञ्चालन गराउँछौँ भन्यो भने त्यो निश्चित रूपमा त्यो फेल भइसकेको छ, मुलुक फेलर भइसक्यो।
भनेको चलचित्र यहाँ चलिरहेछ, डाइरेक्सन बाहिरबाट भएको छ, त्यही भन्न खोज्नु भयो तपाईँ।
त्यही हो, मल्टी पार्टी सिस्टम नै प्रधानतन्त्र भन्नेहरूलाई, हरू भन्नाले अथवा म त्यो जसले भनिन्छ ती त्यो विचारकाहरूलाई पनि मल्टी पार्टी सिस्टम हुने त सबै राजनीतिक परिस्थितिलाई आकलन गर्दाखेरिमा अब राजनीतिक सक्रियमा गर्नै पर्छ भनेरै म संस्कृतबाट लागेकै थिएँ।
बीपीको कुरा गर्दा तपाईँले अघि भनिहाल्नुभयो राजाको गर्दन तल मेरो गर्दन माथि, बीपीको भनाइ तपाईँले भन्नुभयो नि अघि बीपीको भनाइ यो थियो भनेर।
मेरो भनाइ होइन, बिपीको भनाइ हो। हो हो,
तर आज ती काङ्ग्रेसीहरू यो बीपी मान्छौँ भन्छन् तर बीपीको सिद्धान्त मान्दैन।
धन्यवाद भाइ। गम्भीर मोस्ट इम्पोर्टेन्ट बीपीको फोटो राख्ने, सातै झन्डा चाहिँ ठडाउने। बीपी बाबुले कम्युनिस्टहरू ठिक बेठिक भन्ने म घटनाक्रम भन्छु, थाहा त प्रमाण भयो केही कुरो। कम्युनिस्टहरूसँग कहिले पनि सम्झौता गर्न नगर्नु, कम्युनिस्टसँग सम्झौता गर्नै हुन्न भन्ने बीपी बाबु।
संवादको लागि हाम्रो साथमा हुनुहुन्छ टुकनाथ शर्मा पौडेल। 22 वर्षको उमेरमा 29 सालमा प्रधान पञ्च हुनुभएको थियो। आज देशमा यो अवस्था। संवादको लागि हाम्रो साथमा हुनुहुन्छ टुकनाथ शर्मा पौडेल। 22 वर्षको उमेरमा 29 सालमा प्रधान पञ्च हुनुभएको थियो। आज देशमा यो अवस्था हिजोको दिनदेखि आजसम्म हेर्दै आउनु भएको छ। युवा विद्रोह गरेर युवा नेतृत्वको नयाँ किसिमको व्यवस्था या सरकार आउनुपर्छ भन्ने कुराहरू आइरहेको छ। हामी आज यही विषयमा रहेर कुराकानी गर्नेछौँ। अहिलेको पछिल्लो समयको देशको राजनैतिक अवस्था हेरेर यहाँलाई कस्तो लागिरहेछ?
अब अहिलेको राजनीतिक अवस्था हेर्दा त म विगतको 22 वर्ष उमेरमा जुन राजनीतिक कर्मभूमिमा प्रवेश गरेर गाउँको पञ्चायतको प्रधानमन्त्रीको हैसियतबाट जिल्ला पञ्चायतको सदस्य, 36 सालको जनसङ्ग्रह, 46 सालपछिको बहुदलीय व्यवस्था, 62-63 पछिको कथित धर्मनिरपेक्ष चाहिँ गणतन्त्र र यहाँसम्मका यो देशका राजनीतिक घटनाक्रमलाई निहाल्दा प्र्याक्टिकल रूपमा, सैद्धान्तिक भन्दा नि प्र्याक्टिकल रूपमा, कुनै पनि पक्ष सैद्धान्तिक भन्दा प्रयोगात्मक बलियो हुन्छ, त्यो प्रमाणित हुन्छ, त्यो नै बलियो आधार हुन्छ।
हजुर,
त्यस आधारमा हेर्दाखेरिमा यो अहिले यहाँसम्म आइपुग्यो, यो त व्यवस्था नै होइन, यो यहाँ त राज्य नै छैन। यहाँ जसले जे गरे नि भएको छ, जसले जे भने पनि भएको छ। यहाँ कुनै कानुनको चाहिँ विधिको शासन छैन। देखावटी रूपमा, बनावटी रूपमा, लिखित रूपमा दस्तावेजहरू छन्, कानुनहरू छन्। कथित विदेशीले बनाइदिएको विदेशी दस्तावेजको एउटा संविधान नामक
ए भनेको नेपालको अहिलेको संविधान नेपालीले बनाएको होइन।
होइन, त्यसका प्रमाणहरू छन्, आधार छन्, नेपालीले बनाएको होइन। यिनका
के छन् त्यस्ता आधारहरू?
यसको आधार त प्रमाणित छ। तपाईँलाई एउटा यसमा ज्वलन्त एउटा उदाहरण दिन्छु। यहाँका दलहरूको इतिहास हेर्दा त कुनै पनि राजनीतिक पार्टी यहाँ माटोबाट उत्पन्न भएका छैनन्। विदेशबाट राजनीतिक सङ्गठन गरेर विदेशीले लाभ दिएको, विदेशीको चाहिँ लगानी, विदेशीको स्रोत साधनबाट सङ्गठन विदेशमै गरेर अनि यहाँ राजनीति गरिएका चाहिँ राजनीतिक पार्टी हुन् भन्ने कुरा घटनाक्रममा प्रहित छ। पछि त्यसलाई छ भन्न पर्दा 62 भन्न पर्दा कथित जनयुद्धको नाममा धनयुद्धकारीहरूले इन्डियामा बसेर नेपालको त्यहाँ तालिम दिएर अनि यहाँका युवाहरूलाई चाहिँ लगेर सेनाको रूपमा खडा गरेर त्यसपछि विदेशबाटै चाहिँ हतियार ल्याएर अनि यहाँ चाहिँ जुन एउटा भयानक एउटा के भनौँ यसलाई यो आतङ्क विभिन्न जुन क्रियाकलाप गरे, तपाईँलाई पनि थाहा छ गरेका ती क्रिया धनयुद्ध हो, आतङ्क हो, लुट हो, 46 के अरे 96वटा ब्याङ्क लुटेका लुटेराहरू हुन्, ब्याङ्क लुट्ने, आतङ्क मचाउने, गाउँ गाउँमा जाने, जनताका घर घरमा गएर बन्दुक देखाएर यति पैसा दिनुपर्छ भनेर चाहिँ पैसा दिने, ल चाहिँ के अरे हामीलाई पाल्न पर्छ भनेर सरसाना जनता कहाँ गएर चाहिँ गाउँ गाउँमा गएर चाहिँ तर्साउने, डराउने, यसका व्याख्या नगरौँ।
माओवादीले गरेको जनयुद्ध होइन, धनयुद्ध।
यो समष्टिहरूमा तपाईँहरूलाई पनि थाहा छ, मैले व्याख्या गर्न पर्दैन, यो व्याख्या गर्न पर्ने कुरो नयाँ कुरो होइन, सबैलाई जगजाहेर छ। त्यस कारण चाहिँ अनि त्यसैको भरमा 12 बुँदे सम्झौता, कथित 12 बुँदे सम्झौता गरेपछि 12 बुँदे सम्झौता यहाँ भएको त होइन नि, सबै दल गएर चाहिँ हाम्रो के अरे छिमेकी राष्ट्रमा दिल्लीमा गएर 12 बुँदे समझदारी भएको यहाँ भएको होइन नि। यदि यथार्थ थियो, सत्यता थियो, राष्ट्रकै लागि जनताकै लागि यदि सही विचार राजनीतिक विचार सोच थियो, यदि यी विदेशबाट सञ्चालित थिएनन् भने किन चाहिँ यहाँ चाहिँ सम्झौता हुन सकेन? मेरो प्रश्न चाहिँ यी दलहरूलाई चाहिँ। त्यसकारण विगतका घटनाक्रमले प्रमाणित गरेको छ
विगतका कुरा गर्दा अहिलेको वर्तमान राजनीतिमा प्रधानमन्त्री केपी शर्मा ओली हुनुहुन्छ, परराष्ट्र मन्त्री आरजु देउबा राणा, जो माथि भुटानी शरणार्थी प्रकरण र टिकापुर जग्गा प्रकरणमा खुलस्त रूपमा नाम जोडिएको छ।
हुनुहुन्छ।
गिरिबन्धुसँग जोडिएका प्रधानमन्त्री हुनुहुन्छ, स्काउटको जग्गासँग जोडिएका ऊर्जा मन्त्री हुनुहुन्छ, ललिता निवासको जग्गासँग जोडिएका अर्थमन्त्री हुनुहुन्छ। यी समष्टिगत हेर्दै गर्दा अहिलेको सरकार के को आधारमा बनेको हो?
अहिलेको सरकार पनि शक्ति राष्ट्रहरूको बनावटी कृत्रिम खुट्टा लगाएर बनाइएको विचारको होइन। नेपाली जनता अब अझ युवा भन्न पर्दा नयाँ युवाहरू जो अध्ययनशील छन्, सबै भन्दिनँ म, युवा भन्दैमा, युवा भन्नेमा सबै मैले गणना गर्दिनँ, केही युवाहरू जसले यो देशको राजनीतिक इतिहास अध्ययन गरिरहेका छन्, राष्ट्रिय अन्तर्राष्ट्रिय राजनीति अध्ययन चिन्तन मनन गरेका छन् र जो राष्ट्र नै ठुलो हो, देशै ठुलो हो, त्यसपछिको मात्र व्यवस्था हो, त्यसपछिको मात्र पद्धति हो। पद्धति ठुलो हो, देश ठुलो हो, देश ठुलो हो, त्यसपछि चाहिँ राष्ट्र ठुलो हो, देश राष्ट्र ठुलो हो, जनता ठुला हुन्, त्यसपछिको बल्ल चाहिँ पद्धति ठुलो हो भन्ने सोच विचारबाट एउटा मुलुकको माया ममता, मातृभूमिप्रतिको स्नेह, त्यो भावनाले उत्प्रेरित भएर जो लागेका केही युवाहरू छन् त ती युवाहरूलाई सङ्केत गर्छु, म सबै युवालाई गर्दिनँ। त ती युवाहरूले यही आक्रोशको, यही यिनीहरूको व्यथिति, यही यिनीहरूको अत्याचार, यही यिनीहरूको अराजक परिस्थितिका कारणले केही युवाहरू जुर्मुराएका छन्। त्यसको लागि म ती युवाहरूलाई धन्यवाद दिन चाहन्छु, केही युवाहरू। र यिनका त मैले अघि कुरो प्रसङ्ग गयो, यिनका त के कुराहरू, अब केसमा के दोहोऱ्याउँ त, म प्रश्न उत्तर कसरी दिउँ मैले भन्दा हदेलो भन्ने जानेपछि किन कोट्याउने भनेको त यिनको त कुरै छुट्यो त। यी न आफ्नो राजनीतिक विचार छ। यदि राजनीतिक विचार थियो भने विश्वको मल्टी पार्टी सिस्टममा कहाँ कुन देशमा छ पार्टी? उदाहरणको लागि नेपाली काङ्ग्रेस जिन्दाबाद, भोट केमा? हँसिया हथौडामा। नेकपा एमाले जिन्दाबाद, भोट केमा? हलोमा। नेकपा माओवादी जिन्दाबाद, भोट केमा? रुखमा। ए बाबा, यति कुरो नभने हामी नेपाली हामी के हौँ पहिला? म त हामीसँग प्रश्न गर्छु, हामी भनेको जनतासँग प्रश्न गर्छु। त्यसो हुँदा हामी जनता यस्ता भइदियौँ कि यिनीहरूले जे गरे पनि पृथ्वीभरि गाली गर्छौँ, हल्ला गर्छौँ, उफ्रन्छौँ, यिनलाई भन्छौँ, अनि चुनाव आयो भने सानोतिनो लोभमा लोभिएर यिनैलाई भोट हाले हामीले यिनीहरूलाई पठाइदिन्छौँ।
हजुरले भन्नुभयो कथित गणतन्त्र 62-63 पछि नेपालमा सुशासन छैन, त्यसो भए छैन
कथित छैन, छैन निश्चित। यसको सिम्टम बिग्रेको वास्तवमा अहिले थाहा भयो। म पनि चाहिँ त्यो अवस्थामा राजनीतिक चाहिँ बुझेको थिइनँ, म पनि कुनै न कुनै दलसँग आबद्ध भएँ, सक्रिय भएर हिँडेकै हो, एउटा होला देशको लागि जनताको लागि भनेर, तर त्यो लक्षण देखिएको थिएन। त्यसो 2.75 51 साल जन्म हो। अब एकछिनलाई भन्नुपर्दा 46 साल भन्नुहोस्, 46 सालपछि त्यो 51 साल किन आयो त? आखिरी यही नेपाली काङ्ग्रेस, नेकपा एमाले, यो प्रश्न यिनीहरूलाई हो। यो प्रश्न किन आयो त? किन त्यो परिस्थिति सिर्जना गरियो त? कसले गर्यो त? यिनीहरूको कमी कमजोरी, यिनीहरूले होइन, यिनीहरूको कमी कमजोरीले, यिनीहरूका कारणले त्यो परिस्थिति सिर्जना भयो। त्यो कथित जनयुद्ध नामको जनयुद्ध यिनीहरूको कारणले पनि त्यो उत्पत्ति भएको हो। फेरि यथार्थ रूपमा भन्नुपर्दा
भनेको प्रचण्डले जनयुद्ध सुरु गर्नु नै गलत थियो कि
त्यो त निश्चित त्यो जनयुद्धै होइन। जनयुद्ध त त्यो जनयुद्ध भनेको त जनतालाई जनता युद्ध भन्ने, जनता मार्ने, क्रियापुत्री अपहरण गर्ने, ब्याङ्क लुट्ने, दुनियाँका चाहिँ के अरे विभिन्न पार्टीका कार्यकर्ता, एमाले काङ्ग्रेसका कार्यकर्ताका के अरे चाहिँ छोराछोरी टुरा बनाउने, तिनका चाहिँ श्रीमतीहरू विधवा बनाउने, सामाजिक संरचना, विकास निर्माणका संरचना, करोडौँ लखौँका संरचना ध्वस्त गर्ने, ब्लास्टिङ गर्ने, बम पड्काउने। विश्वको इतिहास तपाईँ पत्रकारहरू हो हुनुहुन्छ, कति पढ्नुभएको छ पढ्नुहोस्। त जनयुद्ध भनेको के हो? त्यस कारण त्यो जनयुद्ध होइन, यो त देश ध्वस्त युद्ध, देश ध्वस्त बनाउने युद्ध रहेछ। यो धन कमाउने, लुट्ने, नेपाल आमाको चाहिँ लाई चिथरेर कोपेर के अरे छाला चाहिँ लुछेर चाहिँ नाङ्गो हाड चाहिँ बनाए जस्तै त्यो बनाउने रहेछ भने त हरेक व्यवहारले ज्योमेट्रिकल्ली प्रुफ भयो।
अबको आवश्यकता के हो त्यसो भए?
अबको आवश्यकता यहाँ यी भ्रष्टाचारी, यिनले गरेको अत्याचार, यिनले गरेका अपराध ती क्षमा गर्न हुन्न। ती अपराध, जघन्य अपराधहरूको चाहिँ दण्डभागी गराउनुपर्छ, यिनीहरूलाई कठघारामा ल्याउनुपर्छ र यिनीहरूलाई कारबाही गर्नुपर्छ। अरबौँ खरबौँ भ्रष्टाचार घोटाला गरेका चाहे जुन पार्टीका जुन व्यक्तिहरू सत्तामा भएका हुन् तिनलाई कारबाही गराउनुपर्छ। अनि त्यसपछि सबै जनताहरू भएर यो सिस्टम, यो संविधान ध्वस्त बनाउनुपर्छ, यो संविधान च्यात्नुपर्छ। अनि त्यसपछि अनि सबै समेटेर राजा, राज संस्था अनि यहाँका चाहिँ राष्ट्रवादी प्रबुद्ध समूहहरू लगायत सम्पूर्ण जनताहरूको एउटा गोलमेज सम्मेलन जस्तै गरेर अब मुलुक कसरी लाने त, सबै समेटिने।
यहाँ कसैले कसैलाई निस्तेज गर्न पाइन्न, निस्तेज गरियो गर्न खोजियो कसैले कसैलाई, जुनले जसलाई गर्न खोजोस् त्यो अझ दुर्भाग्य। त्यो गरेर यो राज्य सत्ता सञ्चालन गराउँछौँ भन्यो भने त्यो निश्चित रूपमा त्यो फेल भइसकेको छ, मुलुक फेलर भइसक्यो, लिखित रूपमा नभएर हुन्न, व्यवहारिकमा फेलर भइसक्यो।
तर अब राज संस्था पुनर्स्थापना गर्न कतिको सहज छ?
अब सहज असहज भन्ने कुरा त तपाईँलाई पनि थाहा होला, जनताले प्रुफ गरेका छन्। यिनीहरू 25-20-30 जना चाहिँ सेनाको चाहिँ बडीगार्ड लिएर हिँड्छन्, कथित 3 महिने 2 महिने के अरे मन्त्रीहरू यिनीहरू, चाहे ओली भन्नुहोस्, शेरबहादुर भन्नुहोस्, पुष्पकमल दाहाल भन्नुहोस्, माधव नेपाल भन्नुहोस्, बाबुराम लामिछाने भन्नुहोस्, तपाईँ राजा चाहिँ मन्दिरमा दर्शन गर्न आउँदाखेरि त्यो घुइँचो के हो? ती के के हुन्? ती भेडाबाख्रा हुन्? ती के हुन्? त्यो हराहरू ती जुलुस तपाईँहरूले पनि देख्नुभएको होला। त्यसको उत्तर दिउँ त मलाई, के हुन् ती? ती जनता होइनन्?
तर अबको अवस्था
त्यसो हुँदा सम्भव असम्भवको कुरा यदि मुलुकको माया भएर सबै गोलमेज समेटेर मुलुक अगाडि बढाउँ है, यो देश बचाऊँ है, यहाँ गृहयुद्ध नहोस्, यहाँ विदेशी चाहिँ सेनाले परेड खेल्न नपाउन्, यो देश हाम्रो हो भनेर अब देश हाँक्ने त्यो नयाँ परिस्थिति ल्याउने र नयाँ युवाहरू अघि सार्नुपर्छ। नयाँ युवाहरूलाई यस किसिमको जिम्मेवारीबाट अघि सारेर युवाहरूकै नेतृत्वमा एउटा अभिभावकको रूपमा, राजा त अपरिहार्य अभिभावक होइन भन्ने कुरो पनि राजा चाहिन्छ, राजा मात्र भएर होइन, राजा पनि चाहिन्छ, जनता पनि चाहिन्छ, तर दल चाहिन्न।
भनेको राजा चाहियो अब देशलाई। ए, नेपालमा दल चाहिँदैन त्यसो भए।
दल चाहिन्न नि, यो प्रुफ भयो। नदी व्यवस्था रहला, मैले भन्नेमा हुने कुरो होइन, तर सिद्धान्तले प्रुफ गर्यो कि दल पनि चाहिन्न, युवा के अरे युवाहरूको नेतृत्वमा जनता र राजा चाहिन्छ। आखिरी नग र मासुको सम्बन्ध जनता र राजा यही छ। जनता भनेको जनताको चाहिँ संरक्षक अभिभावक राजा हो।
तर राजा फर्काउँ भनेर काठमाडौँमा ठुला ठुला आन्दोलन पनि भए।
भयो
पछिल्लो समय दुर्गा प्रसाईले बल्खुमा करिब 1 लाख जनता उतारेर राजसंस्था पुनर्स्थापना गर्नुपर्छ, हिन्दू राष्ट्र कायम गर्नुपर्छ, धर्मनिरपेक्षता हटाउनुपर्छ लगायतका माग राखेर दुर्गा प्रसाईले आन्दोलन गरे।
गरे।
त्यो आन्दोलनमा राजाको सक्रियता यानि कि ग्रिन सिग्नल पनि नदेखिएको अवस्थाले अब के पुष्टि हुन्छ?
अब ग्रिन सिग्नल भनेको राजा राजा हो। अब यसमा अलि म गम्भीर रूपले भन्न चाहन्छु, राजा राजा हो, हामीले राजाको परिभाषा बुझेका छैनौँ। राजा नेता होइन, यही त अन्तर छ। राजा र राजनीतिमा यही आकाश पाताल अन्तर छ। राजा भन्दा साथ त्यो राजा हो, सबैको राजा हो, नमानुन्। काङ्ग्रेसको पनि राजा हो, एमालेको पनि राजा हो, काङ्ग्रेसको राप्रपाको पनि राजा हो, राजावादी भनेर हिँड्नेहरू चाहिँ के अरे चाहिँ अभियन्ताहरूको पनि राजा हो। राजा साझा हो, त्यो देशको चाहिँ अभिभावक हो र उसको सिग्नल भन्ने कुरा राजा चाहिँ नेता हो र सिग्नल गर्दै जे मन लाग्यो त्यही बोल्दै, आज एक थोक बोलेको छ, भोलि अर्को थोक बोलेको छ, जे पनि भनेको छ, जे पनि गरेको छ, प्रभु भनेर विदेशी चाहिँ के अरे चाहिँ फर्स्ट क्लास, यहाँका फर्स्ट क्लास स्तरका विदेशी कुटनीति मान्छेहरू आउँदाखेरि हजुर भनेर लाम लाएर चाहिँ दर्शन भेट गर्न जाने, त्यो हैसियतको त राजा। राजा अधिकारविहीन छ तर राजा छ। राजा छैन भने चाहिँ यहाँ छ राजा, राजा छ र राजा के हो भन्ने कुरा व्यवहारले प्रमाणित गरेको छ। यी झी भुक्ते हिँड्ने होइन नि राजा त। राजा त राजै हो नि, अधिकार पो छैन, अधिकारविहीन राजा छ,
जस्तो नेपालको अवस्थामा पछिल्लो समय तपाईँले भन्नुभयो राजनैतिक दलहरूप्रति अब जनताको वितृष्णा बढ्यो, राजनीतिक दलहरू नेपालमा काम छैन भनेर भन्नुभयो।
बढ्यो निश्चित छैन।
काठमाडौँ महानगरपालिकाको एउटा मेयर बालेन्द्र शाह, जसको यति बेला देशैभरि चौतर्फी रूपमा चर्चा भइरहेको छ र सिङ्गो सरकार यति बेला विशेष गरी सिङ्गो एमाले एउटा मेयरसँग जुझ्नु परेको अवस्था छ, यसलाई कसरी हेर्नु भएको छ?
हो, अब फेरि इम्पोर्टेन्ट कुरा आयो, यस्तै प्रमाणित गर्छ नि त। दलप्रति जनताको के रहेछ त वितृष्णा भन्ने ज्योमेट्रिकल प्रुफ त बालेन शाहले, किनभने ऊ स्वतन्त्र थियो। यदि बालेन शाह स्वतन्त्र नउठेर, त्यही बालेन शाह हो, त्यही व्यक्ति हो, उसको क्षमता त्यही हो, खुबी त्यही हो, यदि ऊ कुनै पार्टीसँग को टिकट लिएर उठ्यो भने बालेन शाहले जित्ने कुरा होइन, सबभन्दा निम्न स्तरको भोटर हुन्थ्यो। यो यति कुरो नभने हामी नेपाली जनता के हौँ? यो प्रश्न जनतासँग गर्छु। यसले ज्योमेट्रिकली प्रुफ गरै गर्न दलको आवश्यक रहन्छ। दलप्रति जनताको कति वितृष्णा र अझ राजधानी त राजधानी हो नि, हेडक्वार्टर हो नि, त्यसले प्रुफ हो नि त है।
आज एउटा मेयरले पार्टीलाई कसरी हल्लायो?
स्वतन्त्र छ, कुनै दलको दलाल होइन, कुनै दलको चाहिँ खेतालो होइन। उसको स्वविवेक, आफ्नो आत्मनिर्णय, त्यो हो प्रजातन्त्र, त्यो हो प्रजातन्त्र, त्यो हो लोकतन्त्र। लोकतन्त्र म तपाईँलाई एउटा उदाहरण दिन्छु। नेपाली काङ्ग्रेसको महासमितिको बैठकमा, महासमिति भनेको पार्टीको सबभन्दा माथिल्लो निकाय हो, त्यो निकायका महासमितिका बहुमत सदस्यहरूले जुन धर्म निरपेक्षता, मैले त्यो गरेको घटनाक्रम भन्दैछु, हुनुपर्छ भनेर पार्टीमा दर्ता गराएको चाहिँ अघिल्लो चाहिँ उसो माफिया गरेको त्यो विषयमा अहिलेका युवा भनेका महामन्त्रीहरू मौन छन्, बोल्लान् त्यो विषयमा। किन? प्रजातन्त्र पार्टी, लोकतान्त्रिक पार्टी, पार्टीमा आएको चाहिँ विषयमा छलफल हुन पर्यो, त्यो होस् नहोस् होइन, त्यो एउटा निर्णय त हुन पर्यो नि। अदालतमा मुद्दा केस दायर भयो जस्तो त्यो फैसला त हुन पर्यो नि, हारिन जिते नि। अनि यिनले अझ चाहिँ प्रजातन्त्रको लोकतन्त्र दुहाइदिने
यिनीहरूले प्रजातन्त्र लोकतन्त्रको कुरा गर्न सुहाउँदैन त्यसो भए।
सुन्दैन। प्रजातन्त्र अथवा लोकतन्त्र कुनै विचारलाई त व्यवहारै प्रमाणित गर्ने हो, लिखित के अरे भाषणले त हुन्न नि।
तर पछिल्लो समय जुन प्रचण्ड 18 महिने कार्यकालको प्रधानमन्त्री बने, प्रचण्डले केही अमुक व्यक्तिहरू जो उच्च पदमा पुगेका व्यक्तिहरूलाई पनि प्रचण्ड नेतृत्वको सरकारले जेल हाल्न सफल भयो। फाइलहरू केही हदसम्म खुले। पछिल्लो समय प्रचण्डको गतिविधिलाई कसरी हेर्नु भएको छ तपाईँले?
अब यो जुन तपाईँको भनाइ छ त्योमा म पूर्ण सहमत छैन। त्यो सबै देखाइदियो, सब नाटक हो। किन भन्नुहोस्, यिनीहरू करोडौँका घोटाला गर्न, भ्रष्टाचार गर्न, रानी नियुक्ति गर्न रातारात फोनबाट ओकेटोके गरेर यिनीहरू साँठगाँठ हुन्छ। यो त सबै जनतालाई बुझाउने कुरा हो। जस्तो उदाहरणका लागि हिजो तपाईँको टाउकाको मूल्य तोकिएको होइन, यिनैका मुखबाट भन्यो, यिनीहरूकै शब्द भन्छु मैले, राजनेता प्रचण्ड भनेर नेपाली काङ्ग्रेसले भन्ने, ओहो प्रचण्ड त गुणगान गाउने, रामचन्द्र अहिलेको वर्तमान राष्ट्रपति रामचन्द्र जस्तो मान्छे चितवनमा गएर रेणु यादवलाई चाहिँ मेयर जिताउनेमा त्यो भाषण तपाईँ यसमा रेकर्ड होला, हेर्नुहोस्। रामचन्द्र जस्तो मान्छे राष्ट्रपति हैसियतमा गएको राष्ट्रपति हो मान्छेले। अनि हिजो चाहिँ काङ्ग्रेस कम्युनिस्टको चाहिँ सरकार हुँदा काङ्ग्रेसका नेताले के भने, त म यो भने भन्दिनँ, म तपाईँ आफै रेकर्ड गर्नुहोस्, तपाईँलाई थाहा छ। फेरि आज त्यही ठिक छ, आज हाई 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 फलानु, भोलि यो डाँडा, आज भ्रष्टाचारी, भोलि सज्जन। ए राम, यी के यस्तो कुरा, मलाई त यी कुरा अनिल लाग्छ, मलाई लाग्छ म एउटा सामान्य सचेत नागरिकलाई यिनलाई लाग्दैन, लाग्दैन, शरम छैन यिनलाई।
ए लाज नभएका भए।
अब यिनका के कुरा लाज नभएका नेगेट छन् यिनीहरू, यी नेगेट भन्नुपर्छ। किन
ए नेकेड छन् यिनीहरू,
छैन नि त? मैले तपाईँलाई उदाहरण दिएँ नि, किन छैन नेगेट?
कसरी छन् भनिदिनुहोस्।
दुनियाँलाई तपाईँ हामीलाई बेकुफ बनाएको होइन। हिजो चाहिँ त्यही काङ्ग्रेस चाहिँ ले माओवादी प्रचण्डलाई दुधा सिँगारेर प्रधानमन्त्री बनाएर सरकारमा गएर त्यो ठिक भयो। घटनाक्रम भन्दैछु, नवीनले अर्को ठाउँ बुझ्नु मलाई खर्किएको छैन। पछि फेरि उनीहरूको स्वार्थ मिलेन, अब फेरि चाहिँ प्रचण्ड चाहिँ सिट्याउन पर्यो। अहिले ओहो ओलीसँग हाई हाई, ओली बा हाई हाई, कथित ओली बा। त्यस्तो हुँदा यी त तपाईँको एउटा कुरा म पत्रकार बाबुलाई म एउटा कुरा के स्मरण गराउन चाहन्छु भन्दाखेरिमा, तिनजना नेता बसेर विगत इतिहास कोट्याउनुहोस्, पत्रकारहरूले अध्ययन गर्नुपर्छ, तपाईँको भविष्य छ।
तिनजना नेता बस्छ।
तिनजना नेता बसेर जनताको चाहिँ के अरे चाहिँ निर्णय, के अरे जनताको आनन्दको निर्णय भन्दै कोठामा बस्दै निर्णय गर्दै 62 63 पछि गम्भीर राष्ट्रिय प्रकृतिका गम्भीर घटनाक्रम, चाहे गणतन्त्र ल्याउने कुरा होस्, चाहे धर्मनिरपेक्षता कुरा होस्, हरेक घटनाहरूलाई तिनजना कोठामा भयो नि, तिनजना निर्णय गर्ने अनि जनता दुहाइदिने। हामी जस्ता सचेत नागरिकलाई यो कुरा हामीलाई थाहा छ, हामीलाई मान्ने हुन्न, यो सहन सकिन्न।
त्यसो भए दरबार हत्याकाण्डको बारेमा के भन्नुहुन्छ तपाईँ?
अब दरबार हत्याकाण्ड भन्दाखेरिमा दरबार हत्याकाण्डको कुरा भन्नुहुन्छ नि, यो गहन कुरो छ। गहन कुरामा यहाँ सबै यो सुनिएको रूपमा टोटल्ली बनाइएको कुरा हो, घटना निर्मित घटनाक्रम हो, अन्तर्राष्ट्रिय शक्ति केन्द्रबाट घटाइएको घटना हो। यही प्रसङ्गमा मैले भन्नै पर्ने हुन्छ आज मिडियामा, तपाईँको के अरे चाहिँ खम्पा समस्या धेरै पुरानो सायद तपाईँ जन्मनु थिएन होला। जुन खम्पा समस्या छ त्यो खम्पाको जुन नेतृत्व चाहिँलाई त्यो थाहा पाएपछि घेरेका थिए। यो हाम्रो लोमाङथानदेखि लिएर यता स्पेसल त्यो कुरो थाहा पाएपछि स्वर्गीय राजा वीरेन्द्र सरकारबाट स्पेसल अर्डर गरेर अनि त्यो तुरुन्त चाहिँ एक हप्ताभित्र त्यो खम्पा समस्या हल भएको। त्यसपछि त्यो जुन अन्तर्राष्ट्रिय शक्ति सुनियोजित घटना थियो नि, त्यसपछि अन्तर्राष्ट्रिय शक्ति केन्द्रहरू त्यो बेलाबाट समथिङ 32-33 सालका त्यो साल मलाई याद आएन, त्यसपछि हवाई भनेर राजा वीरेन्द्रलाई टार्गेट गरिएको थियो। तर 58 सालमा आयो त्यो घटना चाहिँ सफल हुन चाहिँ योजना सफल भयो। केले त भन्दा अब चाहिँ यो चाहिँ बाधक भयो है। अब उनीहरूको जुन योजना थियो तिब्बतलाई घेर्ने अन्तर्राष्ट्रिय शक्ति केन्द्रहरूको त्यो असफल भयो, राजा वीरेन्द्रले असफल गराए। त्यसको परिणति 58 सालमा दरबार घटना घटेको हो। यो राजनीतिक अध्ययन अहिले यहाँ कति छन् बौद्धिक जगत अध्ययनशील मान्छे, यी विदेशीका खेताला, विदेशी रोटी सेकेर चाहिँ यहाँ भुक्दै हिँड्ने। अनि अब आयो कुरो, राजा ज्ञानेन्द्र चाहिँ राजा भएपछि सार्क सम्मेलनमा पाकिस्तानमा मनमोहन सिंहले, तपाईँहरूले पाउनुहुन्छ खोजेमा त्यो तपाईँहरू खोजेर हेर्नुहोस् रेकर्ड, मनमोहन सिंहले एक्लै साइड भेटमा परराष्ट्र र सुरक्षा उसले मागेको हो। त्यो कुरामा राजा ज्ञानेन्द्र एग्री भएन। त्यसको परिणति चाहिँ हवाई, त्यसको परिणति राज संस्था भएको। खै यहाँका बौद्धिक राजनीतिक नेतृत्व विदेशी एजेन्टले पनि त थाहा छैन होला, थाहा नहुने त कुरा होइन, म जस्ता सामान्य नागरिकलाई थाहा छ, तर बिकेका छन्, बिकेका छन्। अनि त्यो बनाइएको थियो योजना, यो गराउने, घटना घटाउने, घटना घटाएपछि ज्ञानेन्द्रलाई चाहिँ नि स्वत आक्रोशित ज्ञानेन्द्रलाई चाहिँ आक्षेप चाहिँ लगाउने, त्यो आक्षेप लगाउने वातावरण बनाउने, यी सबै सुनियोजित सिनेमा चाहिँ को के अरे के भन्छ डाइरेक्टरले सिनेमा सुटिङ गर्दा निर्देशन दिएर सिनेमा सम्पन्न गरे जस्तै सेन्सर
भनेको चलचित्र यहाँ चलिरहेछ, डाइरेक्सन बाहिरबाट भएको छ,
हो, सार त्यही हो यसको त्यही हो यसको व्याख्या जसै हो
त्यही भन्न खोज्नु भयो तपाईँ। जस्तो पछिल्लो समय अर्को एउटा उदाहरण चाहिँ राष्ट्रिय राजनीतिमा रासपा नामको एउटा दल संसद छिर्यो, रवि लामिछाने नेतृत्वको दल।
छिरो राइट
त्यो दल 21 सिटसहित 6 महिनामा छिरिसके पछाडि सातो गएका काङ्ग्रेस एमालेहरू अहिले रासपा सिद्धाउनको लागि मरिहत्ते गर्दैछन्, रविलाई दोषी बनाउँदैछन् या उनी दोषी छन् छैनन् थाहा भएन, तर एकतर्फ बाह्रबाई नाम गरेका मिडियाले दोषी लेखिरहेको छ, अर्कोतर्फ उनी निर्दोष भन्ने अर्को मिडियाले लेखिरहेको अवस्था छ।
हरू छन् छ लेखिराखेको छ।
रविहरूलाई सिद्धाउनु पर्ने यिनीहरूको जुन डर छ यो के कारणले पैदा भयो?
अब यो कारणमा मात्र म सीमित हुन्छु है, अन्यथा कारणमा मात्र। यो कारण मेरो बुझाइमा यो कारण अघि तपाईँले भने जस्तै अब यी त पेवा ठेकेदार ठुला दल हामी, अब यहाँ कसैको केही खैरियत छैन, हामी नै हौँ अरिजिनल भन्ने जुन उनीहरूको एउटा अहम हरेक कुरामा त्यो थियो नि, त्यसमा चाहिँ जसको पसो त्यो रविको जुन छ नि त्यो विभिन्न ती कारण पट्टिन जाम कारण चाहिँ त्यसले गर्दा यिनीहरूलाई जसको पसो। अब आयो कुरो फेरि त्यो झस्को पसेर रवि लामिछानेलाई सिद्धाउन खोजिएको यथार्थ हो भने मैले भनेको कुरा यो पनि सत्यता छैन। यदि यसमा सत्यता थियो भने किन फेरि हिजो चाहिँ त्यही रवि लामिछाने चाहिँ लाई ओलीबाले, सरी यो म शब्द म फिर्ता लिन्छु, मैले ओलीबा भन्दिनँ, सबैले भन्ने हुनाले मैले ओलीबा भन्दिनँ, मैले फिर्ता लिन्छु समय, किन भन्दा ओलीजीको इतिहास पनि थाहा छ, ढकाल काण्ड झापाको, त्यही भएर मैले यो शब्द फिर्ता लिएको ओलीको चाहिँ विषयमा। त्यसो हुँदा त्यही लामिछाने ओलीको प्रिय भयो सरकार बनाउन। अब अहिले आएर सिद्ध्याउन चाहिँ लागि पऱ्यो अथवा मान्नुहोस् काङ्ग्रेससँग, त्यही काङ्ग्रेसले अब रविको भनाइ हो, हामीलाई थाहा छैन, प्रधानमन्त्री अफर अरेकै भन्ने मिडियामा आएकै हो, तपाईँहरूलाई पनि थाहा छ आएको हो।
प्रष्ट रूपमा आएको हो।
त्यसो हुँदा यथार्थ सत्य भित्री कुरा जे होला घटनाक्रम हेर्दा हो, किन भन्दा यी सबै एउटै ड्याङ्का मुला हुन्। अब म तपाईँलाई अर्को कुरा के बुझिदिन्छ, रवि पछिको भयो, रविको सुरु घटना तपाईँलाई भन्नुहोस्, एउटा पत्रकार भएर न्युज 24को आधारले उसको बोल्ने शक्ति प्रस्तुति एउटा घटनाक्रम ल्याउने कारणले मान्छे चाहिँ प्रभावित भए, त्यो घटना नि घटेकै हो। अब त्यसमा ठिक बेठिक मैले जान्दिनँ, उसको जुन घटना घट्यो त्यो घटना नि तपाईँहरूलाई थाहै छ। त एउटै कुरो के भने रवि लामिछाने पनि मैले त्यो बेला भनेको थिएँ स्वचालित होइनन्, ऊ बेला नि भनेको थिएँ स्वचालित होइन बिना हेर्नुपर्छ, अरू सब ठिक छ, रवि लामिछानेको चाहिँ समय कुर्नुपर्छ केटा बाबु भन्थेँ मैले साथीहरूलाई। पछि पुरानो हो, स्वचालित त होइन्छ।
ए भनेको रवि लामिछाने पनि परिचालित हुन्।
निश्चित। अब त्यसमा त अब केही सिम्टम आइछन्, अहिलेलाई चाहिँ उनीहरू व्यवहारले प्रमाणित गर्यो नि त। किन भन्दा उसले सुरुमै भन्थे अराजनीतिक मान्छेले पो पत्ता आउने पत्ता के अरे व्यवस्था होइन अवस्था परिवर्तन गर्नुपर्छ। ती पागल कुरा होइन, पागलै कुरा हुन्छु म। कुन मानेमा प्रुफ दिन्छु। पानीको मूल धमिलो छ, धमिलो छ, त्यो धमिलो छ पानी, त्यो मुहानबाट धमिलो पानी ल्याएर तपाईँले यहाँ सप्लाई गर्नुहुन्छ नि, वितरण गर्नुहुन्छ नि, होइन? यहाँ चाहिँ यो नाला गराउनुपर्छ, फिल्टर गर्नुपर्छ, सफा गर्नुपर्छ भनिन्छ नि, त्यो हुन सक्दैन मेरो मान्यता है।
पहिला चाहिँ मुवा नै सफा गर्नु पर्यो।
मुहान सफा गर्नुपर्छ होइन र? तपाईँ सेफ्टी ट्याङ्की भरियो भने व्याख्या यथार्थ तत्त्व हो, मानव या नमानव ठिक बेठिक आफ्नो आफ्नो विचार हो।
हो।
त मैले भनेको हुँ सुरुमै ठिक छ, अहिले हेर्दा सबै ठिक छ, यी दललाई हाल्न भन्दा त अब ठिकै नै हो नि, भोट हाल्न त्यसलाई हाल्यो भने ठिकै छ हाल, म त भोटै नहालेको मान्छे परेँ, म त यो चाहिँ यी पद्धति दललाई भोटै नहाल्ने भनेर बसेको मान्छे परेँ।
कति समय भयो तपाईँले भोट नहालेको?
मैले यथार्थ रूपमा भोट नहालेको भन्दा यो अघिल्लो यो संसदको चुनावमा भोट हालिनँ
जस्तो तपाईँ अघि भन्नुभयो एउटा कुनै दलमा म आबद्ध पनि भएँ, देशमा केही होला भन्ने सोचेर भएँ।
भएँ। त्यतापट्टि जाँदा हल्का एक दुईवटा छोटकरी कुराहरू त अर्थहीन हुन्छ। यसको लामो, यसको लगभग यही पोइन्टमा चाहिँ राजनीतिक घटनाक्रमका सबै कुरा आउँदा जुन आबद्ध भए जुन नभन्नलाई लगभग 1 घन्टाको समय लाउँछ। त्यसो भए म त्यता बढी गहिरोमा जान्न खोजेको यति मात्र सङ्केत गरेँ तपाईँलाई। अब यसको मार्मिक कुराहरू छन्, चाहे 32 सालको चाहिँ बागलुङमा दिउँसै राँका लालटिन बालेको, संविधान सभाको भूतपूर्व मन्त्रीपरिषदको अध्यक्ष खिलराज रेग्मी जिल्ला न्यायाधीश हुँदा लालटेन बालेका कुरादेखि लिएर मलाई आमाको क्रियाबाट अपहरण गरेर कथित माओवादी जनयुद्ध नामकाले अपहरण गरेर लगेको घटनाक्रमदेखि लिएर र मेरा राजनीतिक घटनाक्रमपट्टि जाँदा अनि बढी नै समय लाग्दा मैले त्यति मात्र इङ्गित गर्न खोजेँ।
तपाईँ त्यो 22 वर्षको उमेरमा प्रधान पञ्च भएको मान्छे पछि सक्रिय रूपमा राजनीति गरेर केन्द्रसम्म पुग्न मन लाग्यो कि लागेन?
मैले लागेको हो, लागेको थियो 60 सालपछि ठिकै छ, दलहरू पनि अट्ने, राजा पनि अट्ने। विश्वेश्वर प्रसाद कोइरालाले राजाको गर्दन तल मेरो गर्दन माथि भनेका, अब कोही पनि त्यहाँ निस्तेज त भएन नि। अब दल खोजेका दलहरूले पनि दल पाए, मुलुकको संरक्षक अभिभावकको राजा पनि छन्। अब मल्टी पार्टी सिस्टम नै प्रधानतन्त्र भन्नेहरूलाई, हरू भन्दाखेरि अथवा म त्यो जसले भनिन्छ त्यो विचारकाहरूलाई पनि मल्टी पार्टी सिस्टम हुने त सबै राजनीतिक परिस्थितिलाई आकलन गर्दाखेरिमा अब राजनीति सक्रियमा गर्नै पर्छ भनेरै म सशक्त भएर लागेकै थिएँ र नेपाली काङ्ग्रेसमा आबद्धै भएर लागेको।
काङ्ग्रेसमा लाग्नुभयो तपाईँ।
काङ्ग्रेसमा धेरै मैले चाहिँ जिल्ला कार्य समितिमा सदस्य भएर बसेँ धेरै वर्ष, महाधिवेशनमा प्रतिनिधि भएँ, राष्ट्रिय किसान सङ्घको चाहिँ नेपाली काङ्ग्रेस आबद्ध किसान सङ्घको केन्द्रीय सदस्य भएँ। अब महाधिवेशनमा प्रतिनिधिदेखि अब यसका धेरै कुराहरू छन्, त्यो सबै भए।
जस्तो हो तपाईँले कुनै बेलामा काङ्ग्रेस बीपीको कुरा गर्दा तपाईँले अघि भनिहाल्नुभयो राजाको गर्दन तल मेरो गर्दन माथि, बीपीको भनाइ तपाईँले भन्नुभयो नि अघि बीपीको भनाइ यो थियो भनेर, तर आज ती काङ्ग्रेसीहरू यो बीपी मान्छौँ भन्छन् तर बीपीको सिद्धान्त मान्दैनन्।
मेरो भनाइ होइन, बिपीको भनाइ हो। हो हो हो, धन्यवाद भाइ, गम्भीर मोस्ट इम्पोर्टेन्ट प्रश्न ल्याउनु हो। धेरै ठाउँमा मैले धेरै पटक भनेको कुरा मेरो भनाइ त्यही हो। हिजो पनि पोखरामा त्यही कुरा गरेको थिएँ मैले, पोखरामा भएर अघि नै पनि मैले सङ्केत गरेँ नि तपाईँलाई, बिपीको फोटो राख्ने, सातै झन्डा चाहिँ ठडाउने, बिपीको चाहिँ के अरे स्मृति दिवस मनाउने, बिपीको अब म त धेरै पुस्तक पढेको हुँ, बिपी बाबुले कम्युनिस्टहरू ठिक बेठिक भन्ने म घटनाक्रम भन्छु, थाहा त प्रमाण भयो केही कुरो, कम्युनिस्टहरूसँग कहिले पनि सम्झौता गर्न नगर्नु, उनीहरूको विश्वास हुन्न, कम्युनिस्टसँग सम्झौता गर्नै हुन्न भन्ने बिपी बाबु पुस्तकै छ, प्रजातन्त्र राजतन्त्र प्रजातन्त्र र लोकतन्त्र भन्ने पुस्तकमा। ती बिपीका कथित अहिलेका माओवादीका खेताला काङ्ग्रेस मेरो भाषामा ले त्यो बिर्सेर काङ्ग्रेस जिन्दाबाद देखिन्छ।
भनेको बीपीको फोटो राख्ने,
चारवटा झन्डा हेरेर हिँड्ने अनि प्रचण्डको पूजा गर्ने, प्रचण्ड खेताला भर्ने, खेतालो भएर हिँड्ने, खेताला
भिर्ने, प्रचण्डको पूजा गर्ने। हिजो जस्तो अर्को पनि एउटा पार्ट छ नेकपा एमाले। नेकपा एमाले भन्दा बित्तिकै मदन भण्डारी एउटा प्रमुख व्यक्तिको रूपमा जोडिन्छ त्यहाँ।
जोडिन्छ।
मदन भण्डारीले भनेको जुन जनताको बहुदलीय जनवाद छ त्यो भित्र चाहिँ संवैधानिक राज संस्था लेखिएको छ, या जनताको बहुदलीय जनवादभित्र चाहिँ संवैधानिक राज संस्था एउटा राजा भए फरक पर्दैन, हजारौँ राजा हुन भन्दा भनेर लेखिएको भन्ने कुरा अहिले पनि बेला बेलामा आउँछ कि उनीहरूले अहिले पनि एमालेहरूले भन्छन् जनताको बहुदलीय जनवाद। जनताको बहुदलीय जनवाद जुन मदन भण्डारीले परिकल्पना गरेका थिए त्यहाँभित्र राजा छ भन्ने कुरा आउँछ। के छ यसमा तपाईँलाई जानकारी?
त्यो निश्चित हो। मदन भण्डारीले 46 सालपछिको पोलिट ब्युरो सदस्यको चाहिँ केन्द्रीय कार्य समितिको पोलिट ब्युरो चाहिँ मिटिङमा, त्यो मिटिङमा माधव नेपालले मदन भण्डारीसँग गणतन्त्र ल्याउन पर्यो, सेना चाहिँ म पठाइदिन्छु भनेर इन्डियाबाट चाहिँ यो कुरा भएको छ एम्बेसीबाट, गणतन्त्र ल्याउनु पर्यो भनेर त्यो मिटिङमा त्यो प्रपोजल एजेन्डा चाहिँ राख्दाखेरिमा अनि मदन भण्डारीले जुन तपाईँले भन्नुभयो यो कुरो भएपछि माधव नेपाल चुप्प लाएर बसेको त्यो घटना सत्य हो, यथार्थ हो। त्यही हुँदा अब म भन्छु फेरि यिनलाई काङ्ग्रेससँग तुलना गर्छु है भने जस्तै यी पनि यही काङ्ग्रेस जस्ता हुन्। मदन भण्डारीको फोटो राख्ने, बहुदलीय जनवाद भन्ने, अब अनि त्यसपछि सत्तामा जानको लागि, घोटाला गर्नको लागि, भ्रष्टाचार गर्नको लागि, नेपाल आमालाई लुट्नको लागि
सबै सत्तामा जाने, भ्रष्टाचार गर्ने, त्यसो भए
सर्वसत्ताहरू मन परे तीन पुस्ता चाहिँ के अरे आफ्ना पारिवारिक नातावादको बन्दोबस्त अनि मुलुक सिद्धाउने अनि आफ्ना कार्यकर्ता पाल्नेको लागि नेपालमा सङ्घीयता
नेपालमा सङ्घीयता आउनु भनेको बैलगाडा चढेर अमेरिका जानु जस्तो भन्थे कुनै बेलामा, ती व्यक्ति अहिले प्रधानमन्त्री छन्।
भन्थे। रेल छुटी, रेल मैले त्यो थाहा छ, समाचार सुनि याद आयो, रेल छुटिसक्यो पनि भन्थे क्या त्यो मिडियामा। अब अहिले आएर उनी त्यही नै ओलीजीले अब अहिले चाहिँ अब चाहिँ यस्ता चाहिँ कुरा आउने, अब यी उही काङ्ग्रेसले जस्तै हुँदा मदन भण्डारी भन्ने, बहुदलीय जनवाद भन्ने, अनि ओली बा चाहिँ भन्दै त्यही चाहिँ ठिक मदन भण्डारीको नीतिभन्दा ठिक उल्टो उही काङ्ग्रेस जस्तै ठ्याक्कै के हुँदा किन त भन्दा यी दुवै अब माओवादीको त अलिक कुरो हो, यी दुईको यिनीहरूको उत्पादन कारखाना र प्लिज एमालेको कारखाना, एमाले काङ्ग्रेस र को उत्पादन कारखाना र कथित जनयुद्ध चाहिँको नाममा चाहिँ धनयुद्धकारीहरूको कारखाना एउटै हो। अब व्याख्या नगरौँ, तपाईँ बुझ्नुहोस् पत्रकार भाइ, कारखाना एउटै हो।
कारखाना एउटै हो।
जब एउटै कारखानाबाट उत्पादन भएको वस्तुमा तपाईँले के अन्तर पाउनुहुन्छ, त्यसलाई कसरी विश्लेषण गर्नुहुन्छ, तपाईँ पत्रकारको हैसियतले आफै गर्नुहुन्छ
जस्तो अर्कोतर्फ तपाईँको लामो इतिहास पनि छ, सबै जसो आन्दोलन, प्रायः जसो आन्दोलनहरू देख्नुभयो। केही समय अगाडि बङ्गलादेशमा एउटा घटना घट्यो, त्यहाँको प्रधानमन्त्री शेख हसिनालाई त्यहाँका जनताले या युवा एउटा विद्रोह भन्न त पछि परिचालित पनि भनियो त्यसलाई, बङ्गलादेशबाट भगाउन सफल भए। त्यसका केही बाचिटाहरू नेपालको राजनीतिमा पनि देखा परे।
परे।
बङ्गलादेश जस्तै अवस्था होला है भन्ने किसिमका आवाजहरू पनि उठ्न थाले। त्यसलाई कसरी हेर्नु भएको छ?
व्यापक हो, व्यापक हो। अब यसलाई हल्का फल्का रूपले प्रस्तुत हुनभन्दा अलि गहिराइमा अलि धरातलीय हिसाबबाट जानुपर्छ जस्तो मलाई लाग्छ। र त्यो हिसाबबाट यदि अझै पनि अरू कुरा बिग्रे पनि होइन पनि यो राष्ट्र त भन्ने यति सचेत चेतना कसमा, यिनै दलाली दलका केही कथित दलाली दलका नेतृत्व तहका दुई चारजना यिनीहरूको गिदीमा यो सोच पलाएन भने र यही जथाभावी यही अराजक यी हातै बाँधिन खोजिएको छ, कोही बोल्नै नहुने, बोले चाहिँ साइबर लगाइदिने, के अरे पक्राउ पुँजी गर्ने। उदाहरणका लागि हाम्रो यही बागलुङकै एउटा नयाँ घटना मैले भर्खर सुनेको थाहा त छैन, यही बागलुङकै घटनालाई उदाहरणका लागि चाहिँ लिम अब उदाहरणका लागि यो एउटा यहीँको हुनाले लोकल घटनाक्रमलाई मात्र लिएको मैले उदाहरण, यस्ता अझ कैयौँ चाहिँ उ छन्, म सबै अहिले फरक त्यो सबै आउन्न, मलाई नोट गरेको छु एरिया।
भनेको बोल्नै नहुने। अब यो व्यवस्था त बोल्न ल्याइएको व्यवस्था होइन त।
त यी सबै घटनाक्रमलाई हेर्दाखेरिमा त साँच्चै भनियो भने त अब यहाँ के को लोकतन्त्रको प्रधानतन्त्र बोल्नै नपाइने, भन्नै नपाइने, जे मन लाग्यो त्यो बोल्न पो भयो, जे मन लाग्यो त्यो गर्न पो भयो भने यिनीहरूले चाहिँ राष्ट्रको लागि जनताको लागि न्यायको लागि भ्रष्टाचार गरेकामा चाहिँ भ्रष्टाचार है भ्रष्टाचार गरे भन्ने कुरादेखि लिएर सुशासनका लागि त जुन चाहिँ एउटा केही जसले होस्, केही युवा समूह हुने, कोही अभियानकर्ताहरू हुने, त्यस किसिमको कुरा गर्छन्। अभियानको रूपमा चाहिँ एउटा जागृत के जनतामा जनचेतना को लागि जुन लागेका छन् नि आफ्नो आफ्नो तहबाट युवाहरू होइन, विभिन्न अभियन्ताहरू, त्यो गरेदेखि उनीहरूलाई अनि त्यसपछि चाहिँ गएर पक्राउ आदेश उनीहरूलाई त्यहाँबाट के भन्छ यो पक्राउ पुर्जी आदेश गरेर त्यहाँबाट चाहिँ पक्राउने यसो गरेदेखि अनि अझ फेरि साइबर देखियो अहिले। उही पहिले पहिले हिजो गर्दै केही भयो साइबर भनेर साइबर अपराधमा हालिदिने अनि चाहिँ अनि अझ पढाउनु।
हस् त, यहाँको सान्दर्भिक अमूल्य समयको लागि धन्यवाद। फेरि मौका मिल्यो भने भेट्नेछौँ हामी। अन्तिममा केही भन्न चाहनुहुन्छ?
अब अन्तिममा म सम्पूर्ण जनता र अब विभिन्न राजनीतिक पार्टीले जुनसुकै पार्टीमा लागेको भए पनि पार्टीको कार्यकर्ताको रूपमा हिँडेका यदि सचेत युवाहरू र सचेत नागरिकहरूलाई म एउटा विशुद्ध यो नेपालको सचेत नागरिकको हैसियत लिएर धेरै विगतका राजनीतिक घटनाक्रमको अनुभवको आधारमा के अनुरोध गर्न चाहन्छु भने अब हामी जीवनको उत्तरार्धमा पुगिसकेका छौँ। भोलि हाम्रा भावी सन्तति, हे युवा हो, तिमीहरूको लागि, तिम्रा सन्ततिको लागि भोलि यो देशमा अफगानिस्तान जस्तो, युक्रेन जस्तो त्यो परिस्थिति यहाँ सिर्जना नहोस्। यदि यही सिस्टम, यही यिनीहरूकै अनुसारमा, यिनीहरूकै कार्यकर्ता भएर यसरी नै तपाईँहरू हिँड्नुहुन्छ भने निश्चित रूपमा म उमेरले बढी भएको छु, म मरे पनि भोलि इतिहासले यो कुरा प्रमाणित गर्नेछ। यो मुलुकमा भयावह परिस्थिति हुनेछ र हामी भूतपूर्व
भूतपूर्व।
नेपाली भएर बस्ने त्यो दिन आउनेछ। यदि यही परिस्थिति, यही सिस्टम, यही ढङ्गबाट चाहिँ कथित दलाली दलका नेताहरूले, कथित पार्लियामेन्ट सिस्टम चाहिँ मल्टिपार्टीका सिस्टमले देश खान्छन्, कसैलाई निश्चय गर्छन् भन्छन् भने त्यो ध्रुव सत्य छ। म ज्योतिषी होइन, तर यो चाहिँ भविष्यवाणी गरेर निश्चित रूपमा ठोक्छु। यदि दीर्घकालीन लामो सोच्ने, देशको लागि सोच्ने युवा र जनतालाई त्यही मेरो चाहिँ अनुरोध गर्दछु।
हस् त, नमस्कार।
धन्यवाद।